हर्क साम्पाङ पावर हिजो देखियो क्या। हर्कवाद पुस्तकको विमोचनमा चाहिँ सुरेन्द्र केसी पनि पुग्नु भइरहेछ, त्यो पनि विशेष अतिथि, प्रमुख अतिथिको रूपमा चाहिँ पुग्नु भएको रहेछ। जबकि हर्क साम्पाङसँगको टकरावहरू सामाजिक सञ्जालमा आइरहन्थ्यो। हर्क साम्पाङले चाहिँ सुरेन्द्र केसीलाई भाउ दिएर अथवा के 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 भनेर सुरेन्द्र केसी कता कता बिच्किरहेको अवस्थाहरू पनि आइबस्थ्यो होइन। तर हिजो त हर्कवादको पुस्तक विमोचनमा चाहिँ प्रमुख अतिथि भएर नै पुगेछन् बुढो। 6 जना त प्राध्यापक डाक्टरहरू नै अतिथि रूपमा जानुभएको रहेछ, पुग्नु भएको छ। साथै राष्ट्रिय लेभलको मिडियाहरूले, थुप्रै राष्ट्रिय लेभलको मिडियाहरूले चाहिँ लाइभ प्रसारण गरेको पनि देखियो। मैले न्युज अपडेटहरू लगायतको विभिन्न लाइभहरू पनि हेरिरहेको थिएँ अनि एकदमै प्रशंसा गरेको सुनियो बौद्धिक वर्गबाट हर्क साम्पाङको। र इतिहासमै सायद यो एउटा वादको जन्म हुन खोज्दैछ, हर्कवाद। एउटा अन्तर्राष्ट्रिय वादहरूको सामनेमा 10 गुणा राम्रो चाहिँ हर्कवाद भनेर पनि हिजो प्रशंसाहरू सुन्नु पाइयो क्या बौद्धिक वर्गहरूबाट। हर्क साम्पाङले जस अन्तिममा आखिरीमा आफ्नो विरोधीहरूलाई पनि आफ्नो साथमा चाहिँ आउन बाध्य नै पार्ने क्या, त्यो बाध्य नै हुँदो रहेछन् क्या। मलाई त सुरेन्द्र केसी हिजो त्यहाँ जालान जस्तो लागेको थिएन बुढो होइन, तर सुरेन्द्र केसी प्रमुख अतिथि भएरै गइरहेको रहेछ त्यहाँ। अन्य पनि यस्तै थुप्रैहरू छन् जो हर्क साम्पाङसँग चाहिँ टक्कर लिएर चाहिँ हर्कलाई चाहिँ खेदो खन्नेहरू थुप्रै छन्। लास्टमा आएर हर्कको सामु चाहिँ साथमा चाहिँ पुगेकै छन् क्या। त्यो कुराहरूले चाहिँ हर्क साम्पाङमा केही न केही त छ क्या। हर्क साम्पाङ आफ्नै तालमा बोल्ने हो, आफ्नै पारामा बोल्ने हो होइन, त्यही कुराको नै बढी विरोध हुने हो। हिजोको पुस्तक विमोचन कार्यक्रममा चाहिँ हर्कवादको निकै प्रशंसा पनि भएछ र हर्कवाद चाहिँ अन्तर्राष्ट्रिय जगतको विश्वविद्यालयहरूमा समेत पढाइ हुने सम्मको सम्भावनाहरूको बारेमा पनि कुराकानीहरू आएको देखियो र सम्भावना पनि पक्कै पनि छ, किनभने अहिले त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक डाक्टर विजय मिश्रले एउटा हर्कवाद भन्ने पुस्तक नै लेखिसके भनेपछि त्यो लेभलको बौद्धिक वर्गहरूबाट हर्कवादलाई चाहिँ साथ सपोर्ट मिल्दै गयो भने र हर्क साम्पाङको गतिविधिहरूलाई चाहिँ मान्दै गइयो भने र अन्तर्राष्ट्रिय जगतमा हर्कवाद फैलिनु ठुलो कुरा हुँदैन र सामान्य कुरा हुन्छ र विश्वविद्यालयहरूमा हर्कवादको पढाइ हुने सम्भावनाहरू पनि हामीले त्योसम्म पनि हामी कल्पना गर्न सक्छौँ। हर्कवाद भर्खरै जन्मिन खोजिरहेको अवस्था छ, जन्मिँदै गरेको अवस्था छ र अझै यो जन्मिएर हुर्कँदै जानुपर्ने हुन्छ र हुर्किएर चाहिँ एउटा हर्कवाद मौलाउनु पर्नेछ। देशमा मौलाउँदै अन्तर्राष्ट्रिय जगतमै मौलाउनु भनेको त हामी नेपालीहरूको त चिर ठाडो हुनु हो। हामीले मार्क्सवाद, लेनिनवादको विभिन्न वाद, अन्तर्राष्ट्रिय वादहरूको थुप्रै कुराहरू सुन्दै आएको, तर हर्कवादको कुराहरू पनि हर्कवाद जन्मिँदै गरेको अवस्थाले गर्दाखेरि हामीले त्यो आशा राख्न सक्छौँ। र अहिलेसम्मको गतिविधिहरूमा हर्क साम्पाङको गतिविधिहरूप्रति हर्क साम्पाङको कठोर एउटा एकदमै एकीकृत भएर लाग्ने के त्यो कुराले पनि सम्भवहरू थुप्रै देखिने सम्भावनाहरू छन् र हर्क साम्पाङको एउटा सङ्कल्पहरू चाहिँ एकदमै अर्जुन दृष्टि टाइपको पाराको हुने भएकोले गर्दाखेरि पनि असम्भव भन्ने कुराहरू हुँदैनन् भन्ने आशा हामी नेपाली जनताले राख्ने ठाउँहरू देखिन्छ।